आज मेरो 75 डेज हार्ड च्यालेन्जको 11औँ दिन। मैले बिहानै उठेर हिजो जस्तै आँगन सागन बढारेँ। आँगन सागन बढारिसकेपछि यति बारी खन्नु थियो। यसमा चाहिँ मेथी छर्ने भन्नुभएको थियो। अनि मेथी छर्नको लागि मैले कोदालो लिएर बारीतिर बिस्तारै खन्न थालेँ। खन्न चाहिँ एकदम गाह्रो भएको थियो, किनकि मलाई खन्ने बानी थिएन। बानी नभएको कारणले गर्दाखेरि एकदमै जिउ गलिरहेको थियो। एकछिनपछि चाहिँ अप्ठ्यारो भयो भनेर मैले सर्ट फुकालेर भेस्ट मात्र लाएर खनेँ। त्यसपछि म केरा काट्न गएँ। बारीमा केरा यसरी टेका लगाएको थियो, टेका झारेर केरा काटेँ। चटचट पात काटिसकेपछि यसरी सर्लक सर्लक खाप छुट्याउनतिर लागेँ। कच्याले खाप छुट्याएँ। खाप छुट्याइसकेपछि चाहिँ मैले केरा डोकोमा हालेर घरतिर ल्याएँ। अनि त्यसपछि आएर बेलुका पख मैले एक्सर्साइज गर्न थालेँ। यो थियो मेरो एक्सर्साइजमा उठबस। उठबस गरिसकेपछि एकछिन जिउ स्ट्रेचिङ गराएँ, किनकि स्ट्रेचिङ गर्दा जिउ एकदमै स्फूर्त हुन्छ। त्यसपछि मैले जम्प अप एक्सर्साइज गरेँ। त्यसपछि मैले फेरि बडी स्ट्रेचिङ गर्न थालेँ। बडी स्ट्रेचिङ सकेपछि फेरि अगेन मैले रनिङ गर्न थालेँ, किनकि रनिङले गर्दाखेरि चाहिँ हरेक बडीको पार्ट्सको एक्सर्साइज हुन्छ। त्यसपछि मैले चिनअप गर्न थालेँ। चिनअप गर्न चाहिँ मलाई एकदम गाह्रो लाग्छ, खुट्टा एकदम गल्छ है, तर चिनअप एकदम फाइदा छ बडीको लागि, फ्याट घटाउनको लागि। त्यही भएर म चिनअप गर्छु। चिनअप गरिसकेपछि मैले पुसअप गर्न थालेँ। पुसअप मैले 20 गर्छु भने त्यसपछि एकछिन केटाकेटीलाई हल्का रमाइलोको लागि केटाकेटीलाई पनि मैले पुसअप गराएँ। केटाकेटीलाई आए पनि नआए पनि एकदम तम्सी तम्सी गरिरहेका थिए। अनि घरमा आएर मैले ह्याभिङ गरेँ। बादलीमा झुन्ड्याएर अप्स एन्ड डाउन गरिरहेको थिएँ। त्यो चाहिँ एकदम गाह्रो थियो। त्यसपछि फाइनली मैले योगा गरेँ अनि मेरो दिन आज यहीँ सकियो है। Thank you for watching me.